मकाउको काहो भिलेज नजिकै रहेको यो मनमोहक मानव निर्मित ताल, पानीलाई सङ्कलन गरेर बनाइएको यो तालको सुन्दरता र शान्तताले तपाईको मन लोभ्याउनेछ। केही मिनेटको यो यात्रामा म यो ठाउँको कुना कुनालाई एक्सप्लोर गर्नेछु। सुरु गरौँ यो ठाउँको परिचयबाट। मकाउ एक जीवन्त र पर्यटकीय सहर हो। यहाँ काहो भिलेज नजिकै यो सुन्दर मानव निर्मित ताल अवस्थित छ। यो ताललाई पानी सङ्कलन गर्न बनाइएको हो, जुन अहिले प्रकृतिको एक अनुपम उपहार जस्तै देखिन्छ। तपाईले यो तालको वरिपरि हरियाली र पानीको शान्त सतह देख्न सक्नुहुन्छ, जसमा आकाशको प्रतिबिम्बले यो ठाउँलाई अझ जादुमय बनाउँछ। यो ताल मकाउको सहरी जीवन र प्रकृतिको मेलको एक सुन्दर उदाहरण हो। यो तालको पानी यति शान्त र स्वच्छ छ कि तपाईलाई यहाँ बसेर घन्टौँ बिताउन मन लाग्छ। चारैतिर यी हरियाली रुखहरूले घेरिएको छ, जसले यो ठाउँलाई प्रकृतिको काख जस्तै बनाउँछ। यदि तपाईँ बिहान यहाँ आउनुभयो भने चराचुरुङ्गीहरूको मधुर आवाज तपाईँ सुन्नुहुनेछ। बेलुकीको समयमा भने सूर्यास्तको सुनौलो रङले तालको सतहमा अद्भुत दृश्य बनाउँछ। यो ठाउँको हावामा शीतलता छ र तालको पानीको मन्द लहरले मनलाई आनन्द दिन्छ। यहाँको वातावरणले तपाईलाई तनावमुक्त बनाउँछ। यो तालको किनारमा रहेको एउटा सानो गोरेटो बाटोमा हिँड्नुहोस्। यो बाटोले तपाईलाई तालको हरेक कुनामा पुर्याउँछ। यदि तपाईँ फोटोग्राफीमा सोकिङ हुनुहुन्छ भने यो ठाउँ तपाईँको लागि स्वर्ग हो। यहाँको हरियाली, तालको पानी र पृष्ठभूमिको संरचनाले हरेक तस्बिरहरूलाई जीवन्त बनाउँछ। तपाईँ तालको किनारमा बसेर किताब पढ्न, साथीहरूसँग गफ गर्न वा केवल प्रकृतिको मजा लिन सक्नुहुन्छ। यो ठाउँ शान्त वातावरण खोज्नेहरूको लागि एकदमै उपयुक्त छ। यदि मौसम राम्रो छ भने यो ठाउँ पिकनिकको लागि पनि अत्यन्त उपयोगी छ। यो तालको इतिहास पनि रोचक छ। यो मानव निर्मित ताल मकाउको पानीको आपूर्तिको लागि बनाइएको हो। काहो भिलेज नजिकै रहेको यो तालले स्थानीय बासिन्दाहरूको जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यो तालले पानी सङ्कलन गर्न मात्रै होइन, प्रकृतिको सन्तुलन कायम राख्न पनि महत्त्वपूर्ण भूमिका खेल्छ। यो ठाउँ पर्यटकहरूको लागि आकर्षणको केन्द्र हो।